ल है साथीहरू, अब यतिखेर हामी युट्युब च्यानलबाट, यो ओजेलका खजना भन्ने युट्युब च्यानलबाट लाइभ दिँदै के अरे दिइराखेका छौँ। सबैजनालाई ह्याप्पी होली। अब हामी यो कट्टी गाउँबाट यतिखेर 30,000को राँगो काटेर सबै 30 के त्यो राँगो काटेर गाउँलाई सम्पूर्ण घर परिवारलाई बाँड्ने अनि फेरि सबैको घर परिवार खुसियाली छाउने तयारीमा छौँ हामी। म भाइहरू खटिराख्नु भएको छ। यो राँगो हामीले एउटा दप्छे भन्ने ठाउँबाट लिएर आएको। राँगो काटेर अब भोलि होली मनाउँदैछौँ हामी। आज तयारी गरिराखेका छौँ। यो साँच्चै ठुलो राँगो लिएर आएका छौँ हामी। यो साथीहरूले यहाँ पोलपाल गरिराख्नु भएको छ। भोलि देश विदेश हुने दाजुभाइ इष्टमित्रहरूले सम्पूर्णले हेर्न पाउनुहुन्छ भोलि नै, भर्खरै भर्खरै। अनि देश विदेश हुने साथीभाइहरूलाई पनि शुभकामना छ होलीको। हामी यहाँ होली मनाउँदैछौँ। यहाँ सम्पूर्ण साथीभाइहरू जम्मा हुनुभएको छ। ओ यहाँ हाम्रो भाइसाला एकदम त्यो छाला खुर्कनलाई तयार, जतिखेर पनि काम गर्नलाई तत्पर हुने भाइ हो उहाँ। उहाँलाई समाजमा जतिखेर पनि खोजिराखिन्छ। उहाँ हाम्रो फेरि खोमे जेठान हो, खोमबहादुर। उहाँ यो काटमार गर्ने अनि चिरफार गर्नलाई एक नम्बर। उहाँलाई त यो भन्ने गर्ने हो नि, यो काटमार चिरफार जे पर्दाखेरि पनि उहाँलाई खोज्ने हो भने आधी घन्टाभित्रमा यो यस्ता राँगोहरू त छ्याक्क पार्ने मान्छे हो उहाँ। यदि तपाईँहरूलाई पनि कोही कसैलाई आवश्यक परेको छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, तर जेलामा फेरि। उहाँले एक नम्बर काम राम्रो गर्नुहुन्छ, सफा। त्यस्तै गरी उहाँ प्रेमसिंह मामा हुनुहुन्छ, उहाँ पनि खपिस काम गर्नलाई एक नम्बर खपिस उहाँ। उहाँलाई त भन्नै पर्दैन, उहाँ कति मजाले काम गर्नुहुन्छ। होइन होइन, काम गरेको हो नि त देखाउने देश विदेश हुने साथीभाइहरूलाई। अब एकैछिनपछि हामी यो ठ्याक्क पोलेर भ्याएपछि चिरफार गर्छौँ, त्यसपछि भुटुवा पनि बनाउने साथीहरू। भुटुवा खाने भए यसो लाइक हानिदिनु होला, लाइक कमेन्ट गरिदिनु त। भुटुवा बनाउने हो यतिखेर यो भ्याएपछि।
म्यासेजमा भए पनि फोटो खिचेर पठाइदिन्छु।
एक नम्बर, एकदम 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 एकदम। हामीले साँच्चीकै त्यो होली मनाउनु भनेर आज ठुलै राँगो लिएर आयौँ। एउटा सानो राँगो किनिराखेको थियौँ, त्यो अलिक नपुग्ने भयो समाजलाई। अनि अर्को यो ठुलो किनेको, यसले पनि पुगेन भने त्यो सानो पनि काट्ने हो फेरि। हामीले गाउँलाई सम्पूर्ण घर घर पुर्याउने हो मासु। खान इच्छुक भएको जतिलाई दिलाइदिने हो। दुईवटा राँगो काट्ने हो। यो अलिक ठुलो छ, पहिलेको हामीले पहिले किनेको अलिक सानो थियो, त्योलाई 2-4 दिनमा काटौँला भनेर राखेका छौँ। अब फेरि पुगेन भने त्यो पनि काट्ने हो हामीले, होइन? यो 2-4 दिनपछि पनि काटिन्छ, नपुगी त्यो पनि भर्खरै काटिन्छ फेरि। त्यो घर घर प्रत्येकको घरमा खुसियाली छाओस् होली मनाउन भनेर होलीको लागि यो काटेको हामीले। पल्तिर गाउँमा बङ्गुर काटेको छ 60-65 धार्नीको, हामीले फेरि राँगो काटेको, दुईवटा राँगो काटौँ भनेर बल गरेका छौँ। तर यदि पुगेछ भने ठिकै छ, नत्र भने पुगेन भने सानो फेरि अर्को पनि थप्ने हो हामीले। ल सम्पूर्णलाई साथीहरूलाई फेरि पनि ह्याप्पी होली। एकैछिनपछि आउँछु फेरि म, फेरि बात गरौँला, गफ गरौँला। ल साथीहरू, अब हामी फेरि यहाँ सरसफाइमा लागिराखेका छौँ 30,000को राँगोलाई। यति मजाले साथीहरूले बनाउनु भएको छ, यति मजाले सरसफाइ गर्नुभएको छ। अब सिगार्ने आइज, हेर्नुहोस् त, रातो बनाउने रहेछ। फेरि मामा यस्तो पनि बनाउने रहेछ। देख्दै आँखा लाग्दा लाग्छ है, यो त नजर लाग्न सक्छ है साथीहरू, आँखा लाग्ने खालको रहेछ कि यो। यस्तो सिँगार्ने रहेछ।
दाम्नाहरूले।
बाफ्रे, 30,000को राँगोलाई त 40,000को खर्च गर्ने रहेछ है। हेर्नुहोस् हेर्नुहोस्, हात थापेर रङ लगाएको।
होली खेलेको पाडासित।
होली हो, होली गरे, होली गरे, राँगोलाई होली खेलाइदिएको अरे आज। यहाँ फेरि यो टाउको सफा गर्नुभएको छ एकजना साथीले। फेरि यो मुर्रा होइन है, यो मुर्रा होइन, सिङ पनि काटेर फाल्नु भएको छ। फेरि मुर्राको झैँ देख्नु होला, यो लोकलै हो, यो गाउँघरकै लोकलै हो।
मुरा होइन, मुडल हो।
अहिले मुडुलो बनाउनु भएको छ उहाँ सरसफाइ गर्ने कार्यक्रममा गर्दाखेरि। हेर्नुहोस्, यसरी सफा गर्ने रहेछ। ल, यहाँहरूलाई जानकारी छैन भने नि यसरी हेर्नु होला, बुझ्नु होला नि। सरसफाइ गर्ने कार्यक्रम यसरी रहेछ। छ्याक्क कालो कालो बनाएर दडाल्ने, त्यसपछि छ्याक्क खुर्किने रहेछ, पानी खन्याउने।
यहाँ पोलेर खाने अब।
होइन होला सायद, अहिले पोलेर त पछि खाइन्छ अहिले। अनि सेकुवा बनाउने भन्ने पनि छ क्या, त्यो अङ्कलले त्यही भन्नुभएको होला। त्यो पोलेर खानु त अहिले केही केही चिजहरू सेकुवा बनाउने हो, केही चिजहरू भुटभाट गराउने, अनि फेरि घर घर थैलो थैलोमा लाने हो। यसरी खुर्किने रहेछ।
साथीहरू यता बस्नु भएको छ।
हेर्नुहोस् साथीहरूले कति राम्रोसँग खुर्किनु भएको छ।
यता पनि देखाउनु न उहाँहरूलाई।
हाम्रा दुई चारजना साथीहरू फेरि उहाँ अहिले पोलपाल गरेर विश्राम गरेर बस्नु भएको छ। उहाँहरू यसो आराम गरेर बस्नु भएको छ। हामी यहाँ खटी राखेका छौँ।
छोडेर गइसक्यो होइन।
त्यो भाइहरूले कति सिँगारेर च्यात्त बनाएर राख्नु भएको छ है, हेर्नुहोस्। अब त यत्तिकै खाउँ खाउँ झैँ भइसकेको छ, यसलाई त यत्तिकै खान मिल्दैन साथीहरू,
मिल्छ, नकाटिकन चाट्ने।
हो र? ए त्यसरी हुन्छ अरे, नत्र भने त्यो काट्नै पर्छ अरे। अहिले त यत्तिकै हेर्दाखेरि त चरचर्ती भुटेर राखेको जस्तो छ त, यो मासु त सेकुवा बनाएर राखेको झैँ छ।
नमस्कार हेलो।
हेर्नुहोस्,
नागिदिने न हिमबटी कराउँछ हल्लिएर।
हेर्नु यो राँगै हो है, देख्नु भएको छ नि यहाँ के के चिजहरू राँगाको के के चिज चाहिँदो रहेछ भन्ने चिजहरू देख्नु भएको छ नि त, यो राँगै हो। छ छ छ।
गुला पनि छ त्यहीँ, गुला हेऱ्यो भयो।
होइन त्यो बोल्दा बोल्दा साथीभाइहरू कोही कोही यसो केही केही यस्तो बोल्नु भएको छ, त्यसलाई माफ पाऊँ, यसलाई माफ पाऊँ।
पाप गुला सुला छ सबै।
दिकै।
हो कि
हेर्नुहोस् च्यात्त सिगार्नु भएको छ। अनि अहिले धोइ पखाल कार्यक्रम भइराखेको छ।
पाडिया दे.
जिल्लो होला, तर जिल्लो
भनेर देखाउनु न यहाँ पाडो काट्दा अहिले।
जिल्लो के
यता पनि कमान्डरले दिने।
हेर्नुहुन्छ।
होली त होला खाना।
उहाँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँ फेरि यो कट्टी गाउँको यतिखेरको कट्टी गाउँको साँच्चै भने नि
पुजारी मान्छे।
उमरा।
ओ यो हाँस्नु भएको छ, मजाले हाँस्नु भएको छ। उहाँ अहिले झ्याममा पर्नु भएको छ, यसो सेन्तेराम हान्नु भएको, सेन्तेराम भन्छ नि के के भन्छ।
अघि त त्यो पाडी भन्ला भनेर त्यहाँ गुलो पनि छ भनेको हो क्या, पाडाको
तर हाम्रो अङ्कल फेरि त्यो झाम्रे साम्रे अनि यसो नाचम गाम सालेजो गीतम भन्यो भने खपिस व्यक्तित्व हुनुहुन्छ उहाँ।
गुलो छ भनेको।
अहिले बोल्दा बोल्दा के के बोल्नु भएको छ त्यसलाई क्षमा चाहन्छु म। र भोलि हेर्नु होला, भोलि होलीमा रङ लगाएर झाम्रे गाउने त उहाँ खपिस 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 राष्ट्रिय कलाकार झैँ हुनुहुन्छ उहाँ पनि।
सब पाडाहरू
एकचोटि गीत पनि गाउनु होला फेरि।
भुसुङमा हेर्नु होला उहाँको कला।
ल हेर्नुहोस् है, अहिले साथीहरू धेरैजना चाहिँ खट्नु भएको छ, यो चिरफार गर्ने तयारी छ। अब लगभग लगभग साथीहरू जुटिसक्नु भएको छ धेरैजना छ। ल भाइहरू, अब त्यो तिरपाल पनि दक्षिण होला नि, अब हामीले यो काटिसकेपछि त लाने होला नि त हामीले त।
अपरेसन के
ल अब यहाँ अपरेसन गर्ने अरे, पोस्टमार्टम हो कि के भन्छ त्यो अब हामीले यहाँ भित्रको सरसामान निकाल्ने कार्यक्रम हुन्छ। अब हाम्रो यहाँ सरसफाइ कार्यक्रम भइसकेपछि भित्रको चिज निकालेर मासु त लाने हो।
अब यहाँ साथीहरू खट्दै हुनुहुन्छ है।
म्या तिठार्ने कुटी फोन त सिबिएल कुटेर बस्नु।
यहाँ जुन चिरफार गर्ने साथीहरूलाई फेरि फोन आएर डिस्टर्ब भइराखेको छ। अब त्यो एकछिनपछि सायद अब तयारी छ है।
अहिले मैले
अब हाम्रो चिरफारको तयारी हुँदैछ।
पहिला मिगा दोन किन सर्सी।
त्यो नि गर्दा काटेको थियो।
अब हामीले यो साप्रा निकाल्ने गरी पहिला साप्रा निकालेर पिस पिस बनाएर
बाबु गलम सुन्निस् चिउनुङ न फिटिङ।
जान्छ।
पिस पिस निकालेर त्यो लाने। अब हेर्नुहोस् है कसरी काटिँदो रहेछ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कटाइ खतरै छ के अरे कटाइ त। त्यो हतियार पनि कति लाग्ने हतियार रहेछ, ब्लेड चाहिँ रहेछ है। हेर्नुहोस् त, आमामामा बोसो, ए आमामामा यस्तरी बोसो पनि हुँदो रहेछ हौ। बङ्गुरको झैँ छ, बङ्गुरको झैँ छ बोसो। साथीहरू देश विदेशबाट हेर्नु भएको छ भने हेर्नुहोस्, ठुक निल्नुहुन्छ। हेर्नुहोस्, ओहो यस्तो पनि पाइँदो रहेछ गाउँघरमा।
छैन होला यो गाउँमा।
लोकल राँगो, लोकल राँगो यस्तो पनि पाइँदो रहेछ। ओहो बोसो हेर्नु राम्रो छ अरे। सबैले लाइक हान्नु होला है, कमेन्ट गर्नु होला।
बुरुसले पनि आइछ दिनेश।
के भयो र?
बुरुसले।
हेर्नुहोस् है साथीहरू, यहाँ हामीले सरसफाइ गर्दाखेरि जुन भाँडा माझ्ने स्टिलको ब्रुस हुन्छ नि, त्यसले पनि सरसफाइ गर्न सकिन्छ।
ब्रुस होइन जाली।
जाली त्यसले पनि सरसफाइ गर्न सकिन्छ। बाँकी अलिकति केयरफुल हुनुपर्छ यसमा, किनभने यो भाँचिएर यो छालामा यो मासुमा गर्न सक्छ। त्यसलाई अलिकति केयरफुल भएर प्रयोग गर्नु होला। यो कहिलेकाहीँ यो भाँचिन्छ, अलिकति पुरानो भयो भने यो भित्र गऱ्यो भने हामीलाई चाहिँ असर गर्न सक्छ। यसलाई पनि केयरफुल हुनु होला। ल हेर्नुहोस् है, यहाँ यस्तो छ यो साप्रा। ओहो यो त 25 किलो त छ क्या हो यो त।
खाउँ खाउँ
छ, एउटा साप्रा त छ।
पाण्डे।
आमामामामामा यत्रो
पाँडु पाँडु भाइ हाल्यो, पाँडु भाइ।
कति बोसो हो भनेको कि यो अझै भित्र झन् कति हुँदो हो। हेर्नुहोस् है कटाइ, हेर्नुहोस् कटाइ, कटाइ सिक्नुपर्छ है। हाम्रो ओजेलका खजनाको युट्युब च्यानलमा हेर्नुहोस् त, त्यहाँ कटाइ कसरी देखिन्छ भन्ने कुरा त्यहाँ सिक्नु होला। हेर्नुहोस्,
पाडाको साप्रा।
हेर्नु हेर्नु पाडाको साप्रा
यता साथीहरूले पाडालाई ब्रस गराइदिएछन्।
हो, यो ब्रस बराबरै छ है यहाँ। फेरि हेर्नु हेर्नु हेर्नु,
मुख धुनु भएको छ, मुख धोइदिनु भएको छ।
मुखलाई पनि यसरी सफा गर्न पर्दो रहेछ।
जिउँदो हुँदा नमानेर है फेरि।
हेर्नुहोस् यस्तो बनाउने रहेछ। ल हेर्नु त्यो थुतुनालाई त्यो दाँत देखाएको छ। अब फेरि एउटा भनाइ छ नि साथीहरू, तपाईँ हामी मर्दाखेरि पनि जिब्रो तोकेको छ भने अर्को तान्छ भन्ने कुरा छ नि, साँच्चीकै हो क्या हो? यसले त एउटा साथी तान्छ क्या हो, जिब्रो तोकेको छ यसले। हेर्नु त, एउटा तयारी छ त्यो मर्न। अब एक दिन एक दिन मर्छ, भोलि कि पर्सि मर्छ। उसले पनि आजै पनि मर्न सक्छ त्यो। यसले पुगेन भने यसले जिब्रो तोकेको छ, यसले सघियो तान्दो रहेछ है। हेर्नु त, आमामामा यसरी काट्ने रहेछ दुईवटा हातले। हेर्नु त दाउ, त्यो खुकुरी होइन फेरि, यो हामीले दाउ भन्छौँ यसलाई, खुकुरी अर्कै छ। दाउले दुईवटा हातको बल लगाएर काट्नु भएको छ साथीहरूले। हेर्नुहोस् यो काट्नलाई र अनि समाउनलाई पनि सिपालु हुनु पर्दो रहेछ कि यसलाई त। कहाँनिर कसरी रिगाउने हो, के गरी काट्ने हो भनेर एकचोटि पनि हान्नु भएको छैन उहाँले, रेटेरै छिराल्नु भएको छ साप्रालाई। यो पनि सिप हो कि एउटा, यो पनि सिप हो है।
होला त दोन किन
अब यताबाट गरेँ, अब यताको साप्रा काट्ने गरेँ। हेर्नुहोस् है, हेर्नुहोस् है कति मजाले काट्ने रहेछ।
बा क्या
नत्र नि यो सानोले काटौँ न, सानोले पनि काट्छ क्या हो एकचोटि। यो सुकेको शरीरमा लुकेको बल हुन्छ भन्छ नि साथीहरू, यसले काट्न सक्छ। यो सानो छ, यसले काट्न सक्छ। लौनुहोस्, यसले काट्नु त स्वाइँ स्वाइँ यसले काट्न सक्छ है। एकचोटि बल गर्नु त, हेर्नु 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 है, त्यो खुर्कीको भनेर हेर्नु भएको छ।
खुरुक चली झन्।
ऊ हेर्नु हेर्नु हेर्नु, ऊ कसरी काट्दो रहेछ। सुकेको शरीरमा लुकेको बल हुन्छ भनेको यो हो कि यो हो नि त। हेर्नुहोस् बोसो, आमामामामामामा बोसो यसरी पनि हुँदो रहेछ है लोकल राँगोमा।
ए डन आइछ डन।
हेर्नु हेर्नु काटेको।
यसलाई धनलाई अब यसलाई छुट्टी नदिने हो।
ल ल, काट्ने मान्छे उत्तिकै सिपालु, अनि फेरि समाउने मान्छे उत्तिकै सिपालु, उत्तिखेरै भइसक्यो त।
अब पाडुलाई दिने, यसलाई नदिने हो।
यो त चाउडा साप्रा निकाल्न त लगभग लगभग अब त भ्याइयो।
जोला दियो क्या
यता फेरि ल हेर्नुहोस्, यता फेरि साप्राको त्यो मासु छिलेर विपत्तै छ। हेर्नुहोस् हेर्नुहोस्, चारजना मान्छेले लुसेको। आमामामा, यसरी पनि काटिँदो रहेछ है। झुलाउनु पर्दैन यसलाई। साथीहरू, यसलाई झुलाउनु पर्दैन, धानिन्छ पर्दैन। हेर्नुहोस् त, पर्दैन गरे। ल, यसलाई झुलाउनै नपर्ने यो मासु निकाल्नलाई त। यस्तो कामलाई फेरि यहाँ चारजना फेरि असाध्यै खपिस व्यक्तित्व है। हेर्नु त, यो हतियार पनि कति लगाएको, स्वाइँ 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 चिरेको।
एक माथि लेखा
अलिक काटे छैन अरू फेरि कसरी त्यो भन्नुभएको छ साथीहरूले। फेरि अर्को साप्रा ल्याएर फालिसक्नु भएको छ यहाँ।
गिटार गिटार
हेर्नु त, 30,000को राँगोको साप्रा। आमामामा, यत्रो हुँदो रहेछ हौ। हेर्नु न, उहाँहरूले त्यो साप्रालाई उचाल्नै नपर्ने कि, भुइँमै रिगाई रिगाई काटिदिने रहेछ हौ यहाँहरूले त।
ए दाउ
इसके गोसब दिन गोसब इसलिए
खोइ झोला किन्नु
है।
ल हेर्नुहोस्, यहाँ कतिजना खट्नु भएको छ यो राँगो बनाउनलाई। हेर्नु त, राँगो बनाउन भनेर कतिजना खटेको। कसैले पानी, कसैले काटकुट। यो सहयोगिता, सहयोगको भावना भनेको यहाँ असाध्यै देखिन्छ कि यो। हेर्नुहोस्,
क्या
छुरी के त
मोबाइल हाल्छु नि छुरी हाल्ने।
ल हेर्नुहोस्,
जला the
ए पाडु कहाँ आइन्छ त आइकन त्यहाँ
हेर्नु यो टाउकोलाई अहिले आमामामा रङ्गी चङ्गी बनाएर ह्याप्पी होली चाहिँ बनाएको थियो यसलाई पनि।
उसमा नबस्छ।
डन कहाँ गयो डन?
हेर्नु हेर्नु, सफा गर्ने यसरी रहेछ तरिका।
आएको छैन लाडे
यति पनि केही पनि राख्नुहुन्न यहाँ, सफा गर्दाखेरि छ्याक्क बनाउने रहेछ ऊ। हेर्नु, मुख पखाल्ने रहेछ फेरि मुख पनि साथीहरूले।
आयुष्मान
छ्याक्क भुइँमा केही लाग्यो कि भनेर पनि उचालेर सफा गर्ने रहेछ, पानी राख्ने रहेछ। अहिले अलिकति हतियार लाएन भन्ने गुनासो छ साथीहरूको। त्यो अब उहाँले फेरि उदाउनु भएको छ हतियारलाई, छ्याक्क उदाउने काट्ने त्यो गर्नुभएको छ। उहाँ साँच्चै आराममा बसे झैँ हो यो। हामीले सिल ढुङ्गाले उदाउँछौँ हतियार।
हुमलाल कामी।
तर उहाँले असाध्यै राम्रो काम गर्नुहुन्छ। उहाँले जतिखेर पनि यसो हात हतियारलाई सेतो सेतो छ्याक्क बनाएर राख्नुहुन्छ।
मान्छे हेर्दा त मगर जस्तो छ फेरि कामी
तर फेरि अन्य जातिहरूले फेरि गुनासो नगर्नु होला, त्यो कामलाई सानो ठुलो मानिन्न। ल हेर्नुहोस्, अब यो नाभि काटेर भुँडी निकाल्ने रहेछ अब यहाँ साथीहरू।
पहिला यस छुट्टै दुन किन
छ नि
उहाँहरूले सल्लाह गर्नुभएको छ, त्यो नाभि छुट्टै निकाल्ने गरे, त्यसपछि भुँडी निकाल्ने गरे।
ल
हतियार तयार भएको एउटा जानकारी आएको छ फेरि साथीहरू।
ल
ल त्यसले काट्नु त पातलो भए पनि त्यो दुब्लो भए पनि त्यसले त स्यामती काट्न सक्छ है।
पाता के आछ होसुल के फेरि
बोसै बोसो रहेछ यसमा त। ओहो नि,
चिउमा
पुरै छ्याक्क सेतो छ यो मासु त।
तार थिएन त।
खोमे खटाउँछु नि
खेकमा इम्ला जस्तै हात्ती।
बोपर खोजेको हिँडेर
मेसबारी फेरि हामी ल्याएर
यहाँ एउटा छ यो कुरेर बसेको छ, यो ज्याक्की राना हो, ज्याक्की राना। यो ज्याक्की राना असाध्यै जाति छ यो।
एउटा म्याक्स गाहा कहाँ गयो? एउटा म्याक्स गाहा छ, एउटा ज्याकी राणा यहाँ कुरिराखेको छ। यिनीहरूले पनि नदिउन्जेलसम्म यिनीहरूले खाँदैन,
गिलो माग्छ।
मागिराख्छ बरु र खाँदैन। यिनीहरूले चोर्दैन फेरि। त्यो नाभि काट्ने यसरी रहेछ निकाल्ने।
फेरि आजकल त खुस टिउरा।
लान्छ।
मिसा चाहिँ काली छ। मिसा चाहिँ नानी मिसा तिमी बस्नु।
ल अब यसलाई कसरी चिर्नुहुन्छ साथीहरू? बिचबाट फक्क पार्ने हो कि कसरी गर्नुहुन्छ यसलाई?
जति फक पार्दिङ
हुन्छ कि फक्क पारेर सजिलो पनि हुन्छ।
फक पार्दिङ भने
हेर्नु अब त्यो हामीले यसरी चिर्छौँ है फेरि। हेर्नु हेर्नु,
पैसा चाहिँ भित्र
हैसा पनि चाहिन्छ। यसलाई च्यात्त काट्ने हो। अनि यो आन्द्रा अलग्गै निकाल्ने, अनि यो मासुलाई मात्र बोकेर लाने, आन्द्रा यहीँ छोड्ने, अनि सफा गर्ने हो हामीले।
नै मेनाला छैसा खै नि कुनै नै मेनाला छैसा
हैँसा चाहिँ छ।
हेर्नु है उहाँ साथीहरूले, हेर्नु त भुँडी
आसे क्या म तन्ली के क्या
ए इलाकले गेलिस
आन्द्रा भुँडीलाई नबिगारिकन काट्ने कोसिस गर्नुभएको छ।
मिठो मिठो मुलो न
र कहिलेकाहीँ असफल पनि भइन्छ है यो काम गर्दै गर्दा जाँदाखेरि, कहिलेकाहीँ असफल भइन्छ है, कहिलेकाहीँ छ्वास्स भेट्न सक्छ।
माछाले पला पला
आमामामामा बोसो हेर्नु त साथीहरू, बोसो त एक बित्ताको छ क्या हो यो त, बङ्गुरको झैँ छ है। हेर्नु त यसरी काटिँदो रहेछ।
इलाम पहिला सफा जा किर्केल माकन ल रन्ने इलाम म्युट लगाइदियो डङ तर
खराले के
ठुला देवीले काम छ त।
ठुला
अब यति चिरेर भ्याएपछि सबैजनाको काम आउँछ है फेरि। यति चिरेर भ्याएपछि यो भुँडी निकाल्ने बित्तिकै सबैजनाको काम आउँछ।
हेर दुपा
हेर्नु त आमामामा बोसो, यसो बोसो उचाल त बाबु यो,
छाला दुनी स्वाट छाला दोनी
ओहो यस्तो रहेछ बोसो। आमामामामा
भैँसी खाटो लाग्यो।
30,000 हाल्ने लायककै रहेछ यो राँगो त।
नुप्ले गेल ल इसारा
जम्मै कालो कालो कालो।
हेर्नु त, ओहो कति राम्रो बोसोसँग रहेछ यो राँगो त। साथीहरू असाध्यै खट्नु भएको छ। हेर्नुहोस् 1 2 3 4 5 6 जना खट्नु भएको छ यसलाई।
हैस्या
पर्दैन नि
अब यसलाई च्यात्त त्यो ह्याकुला भन्ने त्यो छातीमा त्यो चिरेर हेर्नुहोस् त, यसरी चिरेपछि
मारे है
न यार मालिक राख्छ नि गेल मिरुसले नि त्यही लाङ मिर
जम्मै मारे
हैँसिया लाएन भन्ने जानकारी छ यहाँ। नत्र दाउले हान्नुहुन्छ कि, दाउले झ्याम झ्याम दाउले काटेपछि।
इचिङ मिस
अनि ठुलो खुर्पा थियो नि यहाँ,
गाप्ने के
ठुलो खुर्पा अङ्कल हेर्नु यहाँ यसरी हानिएको छ। यसलाई फक्क पारेपछि त्यो त्यहाँको भित्रै फलहरू निकाल्न पाइन्छ, त्यो भित्रका चिजहरू। हेर्नु त साथीहरू, करौतीले काटे झैँ काट्नु भएको छ, कति राम्रो, कति छ्याक्क पारेर दायाँ बायाँ कहीँ कतै छैन।
यस नाइ तो खाने भयो
उसको आज के
टुमुक जाँदैन
कटाइ भनेको यसरी हो।
हातले मार
हेर्नु है, हेर्नु हेर्नु, यो नापे झैँ काटिएछ। अब फेरि गर्दन छिनाल्ने रहेछ यतिखेर फेरि। अब त्यो गर्दनलाई छिनालेर फेरि उता लाने। यसलाई फेरि हामीले हामीलाई सजिलोको लागि हो यो गरेको।
लकाउन के लागि
यसरी काटिन्छ हामीले।
इसपाखि इतो काल के माख
मलाई भइसक्यो नि भइसक्यो जात्नु
इसकाङ्गो काचिस काचिस चेचिसले
ए माने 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 माने, त्यो केही हुँदैन, त्यो केही हुँदैन, त्यो निकाल्न पाइन्छ।
त्यसै हिँडमा हान्ने हिँडमा हान्ने
हेर्नु है कति जोडले हान्नु भएको छ यहाँ। आमामामा छिप्पिएको रहेछ यो पाडो त, रागै हो कि रागो चाहिँ हो कि। अब यो रागोलाई झन्डै झन्डै यो बिउ हुने खालको, बिउमा राख्ने खालको है राँगो यो। झन्डै झन्डै यो बिउ राख्ने खालको राँगो थियो हामीले काटेको आज होली मनाउन भनेर।
यी छ।
डोबा।
हो, कहिलेकाहीँ यो काट्दै गर्दाखेरि भित्रबाट भएको चिजहरू खान्कीहरू निस्कन सक्छ, त्यसमा ख्याल गर्नु होला साथीहरू। यहाँ साथीहरूले अलिकति त्यो पानी निकाल्नु भएको छ होइन, ठिक छ। यसलाई फेरि पखाल्न सकिन्छ है, घिनाउने चिजहरू होइन यो।
इसी घुम्ने अलिकति। इसी अलिकति।
उसको
तन्निन्छ है दाजुभाइ छन्।
हेर्नु है, अब यो भित्रको त्यो भित्री नसाहरू काटेपछि त्यो छ्याक्क निकाल्न सजिलो हुन्छ, यो सर्लक्क निकालिन्छ। अब यसलाई हामी हेर्नुहोस् साथीहरू, यसरी काट्दाखेरि सजिलो हुँदो रहेछ।
हामी सोच्दा
साँच्चीकै साथीहरूले भन्नुभएको छ बोसो असाध्यै राम्रो छ, खाने लायकको राँगो लिएर आइएछ भन्ने कुराहरू साथीहरूको जानकारी पाइएछ यतिखेर। हेर्नु त यसरी च्यातिँदो रहेछ, हेर्नु त च्यातेर पनि निकाल्न सकिँदो रहेछ। आमामामा, बाघै हो क्या हो?
राख
ल हेर, बाघले चाहिँ च्यातेपछि त खर्ला खुलुक निकाल्ने रहेछ नि त। तर साथीहरूले भन्नुभएको छ राँगोलाई अलिक दुःख हुन्छ अरे, त्यो बङ्गुरलाई भए खर्ला खुलुक निकाल्न सकिन्छ भन्नुभएको छ साथीहरूले। तर हो, यो बङ्गुर भएको भए यतिखेर च्याचित पार्न सकिन्छ, राँगोलाई अलिकति गाह्रो हुन्छ। ल हेर्नु त, यो हो म्याक्स गाहा, यो म्याक्स गाहा।
ओ म्याक्स बहादुर
म्याक्स एकचोटि देखा न यता हेर, ल हात दे मलाई, हात दे। यसले हात दिन्छ फेरि, यो कति ज्ञानी छ, हात दे ल, हात दे।
हाडे हाडे बस ती ऐ बस
यो असाध्यै ज्ञानी छ, यहाँ आएर बसेको छ।
बस
यतिखेर पनि यसले पनि होली मनाउनु भनेर कोसिस गरेको छ।
बस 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 हाडे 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 हाडे
साथीहरूले फेरि यो रगत बढी भयो भनेर रगतमा पानी हालेर सफा गर्नुभएको छ।
हाडे
यो मासुमा रगत बढी भयो भने पनि राम्रो हुँदैन।
अर्को हाडे
साथीहरू ख्याल गर्नु होला, अलिकति बढी रगत खाने काम पनि नगर्नु होला। यो सबभन्दा खतरनाक भन्ने चिज रगतमै हुन्छ भन्ने सुन्नमा आएछ, त्यो पनि ख्याल गर्नु होला। रगत धेरै नखाने, बोसो पनि धेरै नखाने भन्ने कुरा पनि हो। हो, यहाँबाट काटेर छुट्याएपछि हलुङ्गो बनाउने सोच गर्नुभएको छ साथीहरूले। ल हेर्नुहोस् त, अब यो कतिजनाले उठाउने है, हेर्नु आमामामा कति ठुलो हो यो, कतिजनाले बोक्ने हो यसलाई। लगभग चारजना त चाहिएला है यसलाई त, दुईजना सकिन्छ साथीहरू यसलाई, सायद सकिएला, सकिँदैन होइन, गाह्रो छ अरे।
गाह्रै छ।
हेर्नु त, यो चारजना चाहिन्छ यसलाई त।
इलेक्सन काटिन्छ नि बरु
हेर्नु त, यो रगतै रगत छ, यसलाई पखाल्ने अनि छ्याक्क बनाएर लाने हो। फेरि फुत्किएलाई त्यो चारजनाले बोक्नु, चारजनाले
निस्कासेल
हो, त्यो बिचबाट छेडेर बिचमा छेडिदिनु त।
कि त जान्छ
हतियारको होला कि।
ल चारजनाले, त्यो फेरि फुत्कियो भने हिलै हिलो होला नि। हेर्नु त, ओहो यतिखेर तिनजनाले, ल तिनजनाले, ल हेर्नु त, टाउको सफा गर्ने फेरि यसरी तरिका हेर्नु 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 हेर्नु, हेर्नु त, ऊ आमामामा त्यो के च्याचित पारेको
ए म्याक्स बहादुर
म चेक छेउ रकम।
हेर्नु त, त्यो घाँसहरू हुन्छ होला नि मुखमा, त्यो ठ्याक्क सफा गर्ने आइछ, धुने आइछ। ल
त्यहाँदेखि छैन।
ल हेर्नु त, घाँसहरू सफा गरेको, यो ठ्याक्क सफा गरेर अनि यो जिब्रोलाई पनि पोल्ने होइन अहिले फेरि त्यो त्यहाँको कत्लाहरू निकाल्ने फाल्ने, जिब्रो निकालेपछि फेरि ठ्याक्क पोलेर अनि यो कत्लाहरू फालेर ठ्याक्क सफा गर्नुहुन्छ साथीहरूले। ल हेर्नु न, यो दाँतलाई पनि कोट्याइ कोट्याइ त्यो घाँसहरू के के हुन्छ त्यो फोहोरहरू सफा गर्नुभएको छ। ल ए काम भनेको यसरी हो कि गर्ने, जति काम गरिएको छ क्लियर गर्ने हो। काम भनेको जति गरिन्छ नि त्यो क्लियर हुनुपर्छ है। हेर्नु त भुँडी निकालेर यस्तो गरेर राख्नु भएको छ। यहाँ अहिले त्यो भुँडी सरसफाइ गर्ने हो फेरि। ल त्यो मुवालद्वार के अरे मूलद्वारतिर सफा गर्ने हुनुहुन्छ। हेर्नु त त्यो म्याक्सले म्याक्स हेरेर बसेको छ, त्यसले कुरेर बसेको छ। त्यसले मौका पायो भने लुस्छु भन्ने सोच गरेको छ त्यसले फेरि। तर जाति छ है फेरि, त्यसलाई यसो गाली गर्ने हो भने अराउने हो भने मान्छ। र साथीहरूले भन्नुभएको छ पुच्छरमा समाएर तान्न खोजेको अरे कि त्यो कहिलेकाहीँ अब कुकुरको जात हो, त्यसले बिठाइ गर्न सक्छ, तर असाध्यै जाति छ त्यो पनि। अब यहाँका बोसोहरू निकाल्ने अनि सरसफाइ गर्ने आन्द्रा भुँडी, त्यसपछि यसलाई उमाल्ने कार्यक्रम हुन्छ। उमालेर छ्याक्क सफा गरिसकेपछि हामी चरचरतिर रातो हुने गरी भुट्छौँ यसलाई। त्यसपछि बल्ल अरू मासु हाल्ने अनि फेरि थोरै रगत हाल्ने कार्यक्रम गर्छौँ। धेरै रगत हाल्दैनौँ, ठिक्क आवश्यकता अनुसारको रगत हालेर भुटुवा बनाउँछौँ अनि मजाले सबैजना बसेर खाने। फेरि हेर्नु होला त्यो भिडियोहरू।